बुधबार राजधानीको सिंहदरबार भद्रकाली सडक खण्डमा सवारी लाइनमा भेटिएका सिन्धुपाल्चोकका सुजन ढुङ्गनासँग कमाई खाने भाँडाका रूपमा घरखेत बैंकमा धितो राखेर ऋणमा किनेको एउटै मात्र सार्वजनिक बस छ। घर त भूकम्पले भत्कायो नै, भएको एउटा बसबाट पनि आम्दानी हुन छाडेको धेरै दिन भयो। बैंकमा किस्ता कसरी तिर्ने चिन्ताले सताएको छ। इन्धनको लागि बसमै सुत्ने र बसमै खाने गर्दै राजधानीको भद्रकाली सडक खण्डमा लाइनमा बसेको 4 दिनपछि 1500 रुपियाँको इन्धन पाउँदा उनलाई युद्ध जिते सरह भयो। तर पेट्रोल पम्पमा देखिएका दृश्यले भने उनी खिन्न छन्। पहुँचवालाहरूले ड्रममै सयौं लिटर आँखै अगाडि इन्धन भरे। आफू भने यात्रु लिएर सिन्धुपाल्चोक जानु छ, तर पम्पले दिएको 1500 रुपियाँ बराबरको इन्धनले सिन्धुपाल्चोक पुग्न सकिन्न। अब के गर्ने भन्ने चिन्तामा छन् उनी।
सानो लगानी गरेर एउटा सानो सानो बस किनिएको थियो, त्यो पनि एउटा तेलको लाइनमा आज 4 दिनसम्म बसिएको छ। तैपनि सरकारी गाडीहरू चाहिँ सरासर गाडीभित्र छिर्छन्, ड्रम भर्छन्, त्यसको कुनै पनि सरकारले लेखाजोखा छैन। हामी एउटा पेसेन्जर बोक्ने गाडीलाई सार्वजनिक गाडीको लागि चाहिँ 4-4 दिन बसेर यहाँ थापिसक्यो। हामीलाई जम्मा 1500को तेल दिएको छ यो भद्रकाली पेट्रोल पम्प आइल स्टोरबाट। काठमाडौँ चौताराको लागि 60 लिटर तेल चाहिन्छ भने ऊ स्वयं बसेर 60 लिटर तेल हाल्नुपर्ने हुन्छ कि। जो चाहिँ तपाईँको अब उसको उहाँ पेट्रोल पम्पको आफ्नै गाडी छ भने चाहिँ उसलाई 10 लिटर तेल हुन्छ, 30 लिटर हालेर पठाइरहेको छ। अब हामी 60-70 लिटर तेल चाहिनेलाई 1500को तेल हालेको छ भने यसरी कसरी हामीले गर्न सक्छौँ?
1600को दिन्छ हामीलाई, त्यो चौतारा गएर 1600 के बनेपा नपुग्ने तेल दिन्छन्। अरू हेर्नु त्यो गाडीलाई हेर्नुहोस्, त्यो सरकारी गाडीलाई हेर्नुहोस्, भाँडामा बोकेर आउँछन्, भित्र बोकेर हालिदिन्छन् हामीलाई। ल हेर्नुहोस्, 3 दिन भइसक्यो, त्यो पनि यस्तो धौधौ छ।
बजारमा जताततै 400 देखि 500 रुपियाँ तिरे कालो बजारीको तेल छ्यासछ्यास्ती पाइन्छ। तर कालो बजारी भएर आउने तेल हाल्दा इन्जिन बिग्रने समस्या भोगेपछि शुद्ध तेल हालेरै सवारी चलाउन यी सवारी चालकहरू यसरी लाममा बसेका हुन्।
धेरै नै गाह्रो छ। अब एक दिन कुरेर 4 दिन बस्नुपर्ने हुन्छ होइन। दिन अब रातमा पनि गाडी कुरेर बस्नुपर्ने हुन्छ, दिनमा पनि गाडी छोड्न भएन।
सरकारले इन्धन सहज रूपमा उपलब्ध गराउन नसकेको प्रति अहिले सर्वसाधारणमा आक्रोश थपिँदै गएको छ।
तेर्सो दिनको लागि चाहिँ तेलको लागि अहिले नगिजै आइपुगेको छु होइन। अस्ति पेट्रोल बाँड्ने दिन रहेछ, मोटरसाइकलहरूलाई दिएको दिनै दिएन। हिजो थानकोट डिपोबाटै तेल चलानी भएन भनेर चाहिँ दिएन र हिजो लास्ट ढिला आइपुगेको छ थानकोट डिपोबाट, अनि आज चाहिँ दिनलाई बोलाएको थियो।
3 दिन भइसक्यो लाइनमा बसेको है। कुपनले दिन्छु भन्छ, हामीलाई 20 लिटर दिन्छ, 3 दिनमा 20 लिटर तेलले हामी कति चलाउने? अब कसको कमजोरी भन्ने यसमा है? राज्यले के हेरिरहेको छ यसमा? राज्यले हेर्नुपर्ने त राज्यले हो नि, खास गरी यो मिडियाले भन्दा नि राज्यले हेर्नुपर्ने यो देश कसरी चल्छ, अब कसरी चलाउने यो। यस्ता जनता दुःख पाइरहेछन्, ग्यासको अभाव छ, इन्धनको त्यस्तै अभाव छ। 100को पेट्रोललाई अब 400 तिर्न बाध्य छन् मान्छेहरू।
नेपाल आयल निगमले मङ्सिरको अन्तिम साता 4 दिन दुई पाङ्ग्रे सवारीलाई 4 लिटरका दरले पेट्रोल वितरण गरे पनि निजी सवारी साधनलाई निगमले इन्धन वितरण गरेको छैन। केही सरकारी पम्पबाट सार्वजनिक यातायातलाई सीमित परिमाणमा इन्धन वितरण गरे पनि पर्याप्त छैन, जसको कारण सर्वसाधारण इन्धनको हाहाकार खेपिरहेका छन् भने यो असहजताले कालोबजारी गर्नेलाई भने कमाउ धन्दाको अवसर बन्ने गरेको छ। पृष्ठभूमिमा देखिएको सवारीको लाम कुनै ट्राफिक जामको होइन। सिंहदरबारमा अघिपछि यस्तै सवारीको जाम हुने गरे पनि यो लाइन भने 4 दिन अघिदेखि सवारी धनीहरूले इन्धन भर्नका लागि राखिएको लाइन हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ।